बेचन झा पक्राउ गर्ने प्रहरीको सरुवा, किन गरियो सरुवा? रवि लामिछानेकै पदचापमा आर्जु राणा। कसरी पेचिलो बन्दैछ भुटानी शरणार्थी प्रकरण? नेपाल प्रहरी कहिलेसम्म सत्ताको कठपुतली? नेपाल प्रहरीको घट्दो मनोबल विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीलाई सरुवा गरेको छ। कर्मचारीको सरुवा हुनु ठूलो घटना हुँदै होइन। कर्मचारीको सरुवा गर्ने भनेकै सरकारले हो। त्यसमाथि पनि नेपालमा त जनताले नै सरकार चुन्ने गरेका छन्। तर यतिबेला गरिएको डीआईजी मनोज केसीको सरुवाले भने देशभर तहल्का मच्चाइरहेको छ। डीआईजी मनोज केसीको सरुवाले तहल्का मच्चाउनुमा मुख्यतः दुईवटा कारण छन्। पहिलो कारण त डीआईजी मनोज केसीले अपराध अनुसन्धान महाशाखाको जिम्मेवारी सम्हालेको भर्खर 2 महिना मात्रै भएको थियो। दोस्रो कुरा, जिम्मेवारी सम्हालेको एक महिनामै डीआईजी केसी नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त बेचन झा र प्रतीक थापालाई पक्राउ गर्न सफल हुनुभएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणका सबैभन्दा बलिया तथा रहस्यमय अभियुक्त बेचन झालाई पक्राउ गर्न सफल भएकोमा डीआईजी थापा पुरस्कृत हुन सक्ने अनुमान गरिएको थियो, तर उल्टै कारबाहीमा पर्नु भएको छ। त्यसैले यतिबेला डीआईजी मनोज केसीको सरुवाले मुलुक तातेको छ। त्यसो त सरकार परिवर्तन हुने बित्तिकै महत्त्वपूर्ण जिम्मेवारीमा रहेका निजामती तथा प्रहरी अधिकृतहरूको सरुवा गर्ने प्रचलन नेपालमा नयाँ होइन। यसैगरी राजनैतिक दलहरूले प्रतिपक्षमा रहँदा र सत्ता पक्षमा रहँदा प्रदर्शन गर्ने फरक चरित्र पनि नेपालमा नयाँ होइन। सत्तामा पुग्न साथ सबैले त्यही गर्छन्, तर प्रतिपक्षमा आउन साथ त्यस्तै कदमको विरोध गर्छन्। उदाहरणका लागि यसअघिका गृहमन्त्री रवि लामिछानेले पनि सहकारी ठगी प्रकरण छानबिनमा संलग्न प्रहरी अधिकृतलाई तात्तातै सरुवा गर्नुभएको थियो, किनकि त्यतिबेला सहकारी ठगी प्रकरणमा प्रतिपक्षी नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेको पनि नाम मुछेको थियो। यतिबेला सरकारले पनि तात्तातै नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनमा संलग्न प्रहरी अधिकृतको सरुवा गरेको छ। यो सरुवासँगै प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको नाम जोडेको छ। सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको संलग्नता छ वा छैन, नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेत्री आर्जु राणा सहभागी हुनुहुन्छ कि हुनुहुन्न, यी दुवै प्रश्न अहिलेसम्म अनुत्तरित छन्। तर छानबिनमा संलग्न प्रहरी अधिकृतको सरुवा प्रकरणले भने जनतामा प्रशस्त आशंका उब्जाएको छ। तर यस्ता घटनाले नेपाल प्रहरीको मनोबल भने ज्यादै नै नराम्रोसँग गिरेको छ। प्रहरी सङ्गठन ज्यादै घिनलाग्दो ढङ्गले गिजोलिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ निश्चित व्यक्तिको स्वार्थका लागि सङ्गठनलाई गिजोलिँदा प्रहरीको मनोबल के कसरी गिरिरहेको छ त भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेद्वारा तयार गरिएको टिप्पणी।
बेचन झा पक्राउ गर्ने प्रहरीको सरुवा, किन गरियो सरुवा? रवि लामिछानेकै पदचापमा आर्जु राणा। कसरी पेचिलो बन्दैछ भुटानी शरणार्थी प्रकरण? नेपाल प्रहरी कहिलेसम्म सत्ताको कठपुतली? नेपाल प्रहरीको घट्दो मनोबल विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भई फरार रहेका अभियुक्त मध्ये बेचन झालाई सबैभन्दा रहस्यमय अभियुक्तका रूपमा हेरिएको छ। जसरी सहकारी ठगी प्रकरणमा जीबी राईलाई लहरो तान्दा पहरो खस्ने अभियुक्तका रूपमा हेरिएको छ, त्यसरी नै बेचन झालाई पनि लहरो तान्दा पहरो खस्ने अभियुक्तका रूपमा हेरिएको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बेचन झाले प्रधानमन्त्री निवास बालुवाटारमै बसेर नक्कली भुटानी शरणार्थी प्रकरणको सेटिङ मिलाएको समाचार निकै धेरै आएका थिए। नेपाली युवालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै अरबौं रुपियाँ सङ्कलन गरिएको थियो।
यसरी सङ्कलित अरबौं रुपियाँ मध्ये तत्कालीन प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणाले पनि बेचन झा मार्फत केही करोड रुपियाँ लिएको भन्दै समाचारहरू आएका थिए। यद्यपि यस्ता समाचारको कुनै आधिकारिक स्रोत भने थिएनन्। संयोग पनि कस्तो पर्यो भने गत असार 13 गते डीआईजी मनोज केसीले फरार अभियुक्त बेचन झालाई पक्राउ गर्नुभयो। बेचन झाले डाक्टर आर्जु राणाको नाम पनि पोल्न सक्ने भन्दै सरकार निकट मिडियाले व्यापक समाचार लेखे। यति मात्रै होइन, आर्जु राणालाई पक्राउ गर्नका लागि बुढा नीलकण्ठ निवास आसपासमा प्रहरी तैनात गरिएका समाचार पनि आउन थाले। यस्ता समाचार आइरहँदा असार 15 गते बिहानै काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा उहाँकी धर्मपत्नी डाक्टर आर्जु राणा एमाले अध्यक्ष केपी ओलीको निवास बालकोट पुग्नुभयो। ओली निवास बालकोटमा उहाँहरूले करिब 3 घण्टा बिताउनुभयो। यो 3 घण्टामा सरकार परिवर्तनको खाका तयार भयो। काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने निर्णय भयो। नयाँ सरकार गठन भएको पनि 2 साता बितिसकेको छ। काङ्ग्रेस नेत्री आर्जु राणा परराष्ट्र मन्त्री बन्नुभएको छ। पोर्टफोलियोका आधारमा डाक्टर राणाको मर्यादाक्रम मन्त्री परिषदमा 7औं नम्बरमा छ, तर उहाँ एक किसिमले डेफ्याक्टो प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले बेचन झालाई पक्राउ गर्ने डीआईजी मनोज केसीको सरुवाले यति बेला तहल्का मचाएको हो। कसरी र किन गरियो त डीआईजी केसीको सरुवा? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
आर्जु राणासँग नाम जोडेर प्रचार गरिएका बेचन झालाई पक्राउ गर्ने केसीको गत बुधबार सरुवा गरिएको छ। 2 महिनादेखि अपराध अनुसन्धान महाशाखामा कार्यरत डीआईजी केसीलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएको छ भने प्रतिष्ठानमा रहेका डीआईजी राजन अधिकारीलाई ब्युरोमा पठाइएको छ। केसीको 2 महिना नबित्दै सरुवा गरिएको हो। केसी र अधिकारी गत जेठ 4 गते सँगै बढुवा सिफारिसमा पर्नु भएको थियो। बढुवा हुनुअघि केसी नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय नक्सालमा कार्यरत हुनुहुन्थ्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पक्राउ गर्न केसीको भूमिका थियो। बेचन झा र प्रतीक थापालाई गत असार 13 गते शुक्रबार पक्राउ गरिएको थियो। बेचन झाको विषयमा अनुसन्धान जारी छ। बज्ञानको काम अझै सकिएको छैन। अनुसन्धान तथा बज्ञान नसकिँदै झालाई पक्राउ गर्ने भूमिका समेत खेलेका केसीलाई सरुवा गरेपछि सरकारको आलोचना भइरहेको छ। अभियुक्त झाले केसीसँग बज्ञान दिन नसकेको चर्चा समेत चलेको थियो। अभियुक्त झाकै रुचि अनुसार डीआईजी केसीलाई सरुवा गरेको अनुमानका साथ धेरै मिडियाले समाचार लेखेका छन्। डीआईजी केसीको सरुवापछि उहाँको ठाउँमा जानुभएका डीआईजी राजन अधिकारीसँग भने अभियुक्त झाले बज्ञान दिन मान्नु भएको छ। समाचारमा आए अनुसार पक्राउ परेको करिब 1 महिनापछि मात्रै बज्ञान दिन तयार हुनुभएका बेचन झाले आर्जु राणाको नाम कहीँ कतै लिनु भएको छैन। झामाथि ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधमा प्रहरीले अनुसन्धान गरिरहेको छ। बज्ञानमा झाले आफूमाथि लागेका सबै आरोपको इन्कार गर्नुभएको छ। उहाँका दुईवटा मोबाइल प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। ल्याबको रिपोर्ट आउन बाँकी छ। यसअघि पक्राउ परेका रामशरण केसी र सानु भण्डारीले भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यका लागि मन्त्री परिषदबाट बेचन झाले केही निर्णयहरू गराउँछन् भनेर बज्ञान दिएका थिए। उक्त निर्णयहरूको आधारमा अमेरिका तथा तेस्रो मुलुकमा शरणार्थी पठाउन सजिलो हुन्छ भन्दै बेचन झालाई चेक मार्फत 2 करोड रुपैयाँ दिएको बज्ञान रामशरण केसीले दिएका थिए। यस्तै पूर्व गृह सचिव समेत रहेका प्रतिवादी टेकनारायण पाण्डेले बज्ञान गर्दा मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बज्ञान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ भन्दै झालाई मुछ्नु भएको थियो। तर बेचन झाले भने उनीहरू दुवैजनालाई नचिनेको बज्ञान दिनुभएको छ।
बेचन झा पक्राउ गर्ने प्रहरीको सरुवा किन गरियो सरुवा? रवि लामिछानेकै पच्चापमा आर्जु राणा। कसरी पेचिलो बन्दैछ भुटानी शरणार्थी प्रकरण? नेपाल प्रहरी कहिलेसम्म सत्ताको कठपुतली? नेपाल प्रहरीको घट्दो मनोबल विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, डीआईजी मनोज केसीको सरुवा प्रकरण पेचिलो बन्नुमा बेचन झा पक्राउ प्रकरण मात्रै होइन, नक्कली भुटानी शरणार्थी छानबिनको मामिलामा केसी यसअघि पनि संलग्न हुनुहुन्थ्यो।
1.5 वर्ष अघि मनोज केसी एसएसपीका रूपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख हुनुहुन्थ्यो। उहाँकै नेतृत्वको टोलीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई गत वर्ष वैशाख 27 गते काठमाडौँ स्थित निवासबाट पक्राउ गरेको थियो। पूर्व गृहमन्त्री खाँड पक्राउ परेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी डाक्टर आरजु राणाले मनोज केसीको सरुवा गर्न तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वलाई दबाब दिनुभएको थियो। खाँड पक्राउ परेको 4 महिनापछि आरजु राणाकै दबाबमा केसी र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख रहेका दानबहादुर कार्कीलाई भदौ 4 गते सरुवा गरिएको थियो। केसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा जिम्मेवारी तोकिएको थियो। त्यस्तै कार्कीलाई प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा गरिएको थियो। गत फागुनमा नेपाली काङ्ग्रेसलाई सरकारबाट हटाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सामेल गरिएपछि केसीले पुनः भुटानी शरणार्थी प्रकरण छानबिन गर्ने जिम्मा पाउनु भएको थियो। अचम्मको कुरा के छ भने एक वर्ष अघि पनि नेपाली काङ्ग्रेस सरकारमा थियो। त्यसबेला उसले भुटानी शरणार्थी प्रकरणको छानबिन प्रभावित हुने गरी प्रहरीको सरुवा गर्यो। सहकारी ठगी प्रकरण प्राथमिकतामा थियो। गत फागुनमा काङ्ग्रेस विस्थापित भई राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो। सो पार्टीले सहकारी ठगी प्रकरणको छानबिन प्रभावित हुने गरी प्रहरीको सरुवा गर्यो। भुटानी शरणार्थी प्रकरणको छानबिनलाई प्राथमिकतामा राख्यो। यति बेला रासोपा विस्थापित भई नेपाली काङ्ग्रेस सत्तामा आएको छ। काङ्ग्रेसले भुटानी शरणार्थी प्रकरणको छानबिन प्रभावित हुने गरी प्रहरीको सरुवा गरेको छ। सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त जीबी राईलाई पक्राउ गर्ने तयारीमा काङ्ग्रेसले प्रहरी सङ्गठन परिचालन गरेको छ। प्रहरी सङ्गठनलाई चौबाटोमा राखिएको दमाहा जस्तो बनाउने मामिलामा सत्तामा पुगेका कुनै पनि पार्टीहरू पानी माथिको ओभानो छैनन्। तर आफू सरकारमा हुँदा प्रहरी सङ्गठनको दुरुपयोग गर्न बाँकी नराख्ने तर प्रतिपक्षमा आउन साथ प्रहरी सङ्गठनको दुरुपयोग भयो भन्दै खबरदारी गर्ने रवैया नेपालका राजनीतिक दलहरूले अपनाउने गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
हिजोका दिनमा सहकारी ठगी प्रकरण छानबिन गरिरहेका प्रहरीको सरुवा गर्दा नेपाली कांग्रेसले संसदमा चर्को आवाज उठाएको थियो। नेपाली कांग्रेसको प्रश्न थियो, जो जो प्रहरी अधिकृतहरू सहकारी ठगी प्रकरण छानबिनमा संलग्न थिए उनीहरूलाई छानी छानी किन कारबाही गरियो? आज नेपाली कांग्रेस सत्तामा छ। नेपाली कांग्रेसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाइरहेको छ। हिजो जुन प्रश्न नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठाएको थियो, आज त्यही प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसमाथि उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई सरुवा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको आकस्मिक समयमा ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका मनोज केसीलाई सरुवा गरेको भन्दै आपत्ति जनाउनु भएको हो। अब्दुल राष्ट्रसेवक कर्मचारी डीआईजी केसीलाई आफ्नो स्वार्थ नमिल्दा सरुवा गरेको आरोप सांसद ढकालले लगाउनुभयो। उहाँले वर्तमान सरकार गठन भएपछि मन्त्री परिषद र प्रादेशिक मन्त्रीहरू नियुक्तिदेखि प्रहरी अधिकारीको सरुवासम्मको काम हेर्दा सरकारको उद्देश्यको श्रृङ्खला देखिन थालेको जिकिर गर्नुभयो।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकी कांग्रेस सांसद डाक्टर आरजु राणालाई मन्त्री बनाइएको र अनुसन्धान गरिरहेका प्रहरी अधिकृतलाई सरुवा गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार बसेको सदनको बैठकमा बोल्दै सांसद पराजुलीले सरकारको व्यवहारका कारण यो सत्ता समीकरण के र कसका लागि बनेको हो भन्ने पुष्टि हुँदै गएको बताउनुभयो। उहाँले शरणार्थी प्रकरणलाई सामसुम पार्न डीआईजी मनोज केसीलाई सरुवा गरेको दावी गर्नुभयो।
सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौंको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाइएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो?
सांसद पराजुलीले शरणार्थी काण्डमा मोछिएकालाई मन्त्री पदले पुरस्कृत गरिएको विषयमा र शरणार्थी प्रकरण छानबिन गर्ने अधिकृतलाई सरुवा गरेर दण्ड दिएको विषयमा प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने बताउनुभयो।
बेचन झा पक्राउ गर्ने प्रहरीको सरुवा, किन गरियो सरुवा? रवि लामिछानेकै पच्चापमा आर्जु राणा। कसरी पेचिलो बन्दैछ भुटानी शरणार्थी प्रकरण? नेपाल प्रहरी कहिलेसम्म सत्ताको कठपुतली? नेपाल प्रहरीको घट्दो मनोबल विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपालीमा एउटा भनाइ छ, पात काटेको केरा र हात काटेको सिपाही। जसरी पात काटिएको केरामा फल लाग्दैन, त्यसरी नै हात काटेको सिपाहीले अपराधी पक्रन सक्दैन। तर हाम्रो देशको प्रहरी सङ्गठनमा सिपाही मात्रै होइन, तलदेखि माथिसम्मकै जनशक्ति हात काटिएको अवस्थामा छ। हात काटिएको भौतिक रूपमा होइन कि मानसिक रूपमा हो। सत्ताधारीहरूले प्रहरीको मनोबल हदैसम्म गिराउने गरेका छन्। 6-6 महिनामा गृहमन्त्री परिवर्तन हुने र नयाँ गृहमन्त्री आउनासाथ कुनै स्वार्थ समूहको इसारामा प्रहरी सरुवा गर्ने प्रथाले जरो गाडेको छ। यो मामिलामा फलानो पार्टी र ढिस्कानो पार्टी भन्नुपर्ने अवस्था छैन, सबै पार्टी उस्तै छन्। यसको ताजा उदाहरणका रूपमा गत फागुनको अन्तिम साता नयाँ गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउनुभयो। उहाँले सहकारी ठगी छानबिन अघि बढाइरहेका प्रहरी जनशक्तिको व्यापक सरुवा गर्नुभयो। गृहमन्त्री लामिछानेको यो कदमको प्रतिपक्षी नेपाली काङ्ग्रेसले जोरदार आवाज उठायो। आफू संलग्न प्रकरणको प्रमाण मेट्नका लागि गृहमन्त्री लामिछानेले छान्ने छानी प्रहरीको सरुवा गरेको आरोप काङ्ग्रेसले त्यति बेला लगायो। यति बेला रासोपाका लामिछानेको ठाउँमा अत्यन्त स्वच्छ छवि भएका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री हुनुभएको छ। उहाँले मन्त्रालय सम्हालेको दुई साता बित्दा नबित्दै भुटानी शरणार्थी प्रकरण छानबिनमा संलग्न प्रहरी जनशक्तिको सरुवा भयो। बेचन झा र प्रतीक थापालाई पक्राउ गर्न उल्लेख्य भूमिका निर्वाह गर्नुभएका मनोज केसी सरुवामा पर्नुभयो। यद्यपि गृहमन्त्री लेखकको इमानदारीका बारेमा शङ्का छैन, तर आफूलाई गृहमन्त्री बनाउने डाक्टर आर्जु राणाको दबाव थेग्न नसकेको आरोप उहाँमाथि लाग्न थालेको छ। प्रहरी सङ्गठनको मनोबल गिराउन थालिएको अहिलेदेखि होइन। सिंहदरबारमा जो जो बस्दै आएका छन् उनीहरूले प्रहरीको मनोबल गिराउन कुनै कसर बाँकी राखेका छैनन्। अपवादमा एक दुईजना गृहमन्त्री पानीमाथिका ओभाना होलान्, तर राजनीतिक हस्तक्षेपले प्रहरी सङ्गठन थिलथिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सिंहदरबारमा बस्ने बित्तिकै नेताहरूको दिमागमा किन कुविचार उत्पन्न हुन्छ भन्ने सन्दर्भमा छोटो चर्चा।
जुन ठाउँमा धेरै मान्छेको रगत बगेको छ, जुन ठाउँमा जघन्य अपराध भएको छ, त्यो ठाउँमा बस्नेहरूको दिमागमा अपराधको सोचले हरदम डेरा जमाइरहेको हुन्छ। यो कुरा खप्तड स्वामीले आफ्नो विचार विज्ञान नामक पुस्तकमा उल्लेख गर्नुभएको छ। सद्य दिमाग भएको व्यक्ति पनि सिंहदरबार र बालुवाटारमा बस्न थाले बित्तिकै विक्षिप्त व्यवहार देखाउन थालेका धेरै नजिरहरू हाम्रै मुलुकमा छन्। राणाकालमा सिंहदरबार बलात्कार तथा हत्याको क्रीडास्थलको रूपमा रहेको बताइन्छ। त्यसैगरी प्रधानमन्त्री निवास बालुवाटार पनि कुनै बेला चिहान घारी रहेको स्थानीय बुढापाकाहरू बताउँछन्। यसैगरी पछिल्लो समय कुन कुन ठाउँमा धेरै हत्या तथा बलात्कार भएका छन् भनेर खोज्ने हो एउटा गम्भीर तथ्याङ्क भेटिन्छ।
10 वर्षीय द्वन्द्वका समयमा जुन ठाउँमा सबैभन्दा धेरै खुन खराब भएको थियो, त्यही ठाउँमा धेरै अपराधका घटना भएका छन्। विगत 5 महिनाको अवधिमा 900 बलात्कार र 536 इच्छा विपरीतका करनी गरी 1400 भन्दा बढी जघन्य अपराधका घटना भएको तथ्याङ्क छ। पछिल्लो समयमा मुलुकमा जघन्य अपराधका घटना बढेर गएको सत्य हो। यी घटना बढ्नुका कारणहरू खोज्नु जरुरी छ। मुलुकमा अपराधीहरू यसरी बढ्नुको मुख्य कारण माओवादीको कथित जनयुद्ध नै हो। माओवादीले कथित जनयुद्ध सुरु गर्नु अघिसम्म मुलुकमा यस्ता अपराधका घटना नगर्ने हुन्थे। पहिलो कुरा त 2052 साल पछिको एक दशकसम्म समाजका अपराधीहरू माओवादीमा सामेल भए। जस्तासुकै जघन्य अपराधलाई पनि जनयुद्धको संज्ञा दिइयो। जनयुद्धका क्रममा बन्दुक लिएर लुट्ने र मान्छे मार्ने काम मात्रै गरिएर बन्दुक लिएर बलात्कार समेत गरियो। कतिपय हत्यारा तथा बलात्कारीहरू शान्ति प्रक्रियापछि सांसद बने, मन्त्री बने, राजनीतिक ओहदाको पदमा पुगे। समाजमा उनीहरूको प्रभुत्व स्थापित भयो। नयाँ पुस्ताले त्यसैको देखासेखी गर्यो। 2052 साल अघिसम्म समाजका अपराधीहरूको गतिविधिबारे खबर गर्न सर्वसाधारण जनता आफै प्रहरी कहाँ पुग्थे, तर आज प्रहरी संगठन हात काटिएको अवस्थामा छ।
बेचन झा पक्राउ गर्ने प्रहरीको सरुवा किन गरियो सरुवा? रवि लामिछानेकै पच्चापमा आर्जु राणा। कसरी पेचिलो बन्दैछ भुटानी शरणार्थी प्रकरण? नेपाल प्रहरी कहिलेसम्म सत्ताको कठपुतली? नेपाल प्रहरीको घट्दो मनोबल विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, पूर्ववर्ती गृहमन्त्री रवि लामिछानेले त्यति बेला गरेको सरुवा र वर्तमान गृहमन्त्री रमेश लेखकले यति बेला गरेको सरुवामा जो जो व्यक्ति परे त्यो संयोग मात्रै पनि हुन सक्छ। अपराध अनुसन्धान गर्ने ठाउँमा अझ काबिल व्यक्तिलाई तैनाथ गरी इतिहासमा नाम लेखाउने हुटुटी यी दुवै गृहमन्त्रीको मनमा जागेको हुन सक्छ। तर यसले न प्रहरी सङ्गठनभित्र मनोबल बढाउने काम गरेको छ, न त जनताले पत्याएका छन्। 1.5-2 महिनामै सरुवा गरिदिने अवस्थामा जतिसुकै काबिल प्रहरी अधिकृतहरूले पनि मन फुकाएर जिम्मेवारी वहन गर्न सक्दैनन्। राज्यको उपस्थिति जनतामा महसुस गराउने मुख्य संयन्त्र भनेकै प्रहरी सङ्गठन हो। गठबन्धन सरकार हुँदा राजनैतिक दलहरू गृह मन्त्रालय हात पार्न किन मरिहत्ते गर्छन्, नेताहरू गृहमन्त्री बन्न मरिहत्ते गर्छन् भन्ने प्रश्नको उत्तर स्पष्ट छ। त्यो उत्तर हो प्रहरी संयन्त्र परिचालन गर्न पाउने अवसर। तर प्रहरी सङ्गठन परिचालन गर्ने कुरा उद्देश्यका लागि हो भन्ने कुरा स्पष्ट छ। प्रहरी सङ्गठनलाई सदुपयोग गर्ने गृहमन्त्री देशले बिरलै मात्र पाएको छ। नेपालमा कुनै जमाना यस्तो पनि थियो कि एउटा सिपाही हातमा छडी बोकेर गाउँघरतिर छिर्यो मात्रै भने पनि उसले सम्पूर्ण अपराधीहरूको 3 पुस्ते फेहरिस्त प्राप्त गर्ने अवस्था थियो। तर माओवादी जनयुद्धपछि त्यो अवस्था रहेन। जसले अपराधीको बारेमा प्रहरीलाई सूचना दियो त्यो व्यक्ति घर फर्किन नपाउँदै मारिने अवस्था निर्माण भयो। कतिपय प्रहरी नै आफ्नो ज्यान जोगाउन माओवादीका लागि सुराकीको काम गर्न थाले। प्रहरी नै अपराधीहरूका लागि सूचना संवाहक हो भन्ने मानसिकता जब जनताको दिमागमा छिर्यो तब प्रहरीको अपराध नियन्त्रण सञ्जाल तहस नहस भयो। यति बेला प्रहरी सङ्गठन अपराध नियन्त्रणमा असफल हुनुको कारण त्यही हो। तैपनि अपराध अनुसन्धानको मामिलामा नेपाल प्रहरी दक्षिण पूर्वी एसियामै अब्बल रहेको विज्ञहरू बताउँछन्। प्रधानमन्त्री तथा गृहमन्त्रीको निजी स्वार्थसँग जोडिएका अपराध बाहेक अरू अपराधको अनुसन्धानमा अहिले पनि नेपाल प्रहरीले जनतालाई निराश बनाएको छैन। उच्च मनोबलका साथ काम गर्न पाउने हो भने नेपाल प्रहरीले धेरै काम गर्न सक्छ भन्ने जनविश्वास छ। अपराधीमाथि कारवाही गर्दा जागिरको जोखिम हुने र अपराधीको संरक्षण गर्दा पुरस्कृत भइने मनस्थितिमा प्रहरी सङ्गठनको जनशक्तिलाई पुर्याउनु भनेको राज्यमाथिको अपराध हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
बेचन झा पक्राउ गर्ने प्रहरीको सरुवा किन गरियो सरुवा? रवि लामिछानेकै पच्चापमा आर्जु राणा। कसरी पेचिलो बन्दैछ भुटानी शरणार्थी प्रकरण? नेपाल प्रहरी कहिलेसम्म सत्ताको कठपुतली? नेपाल प्रहरीको घट्दो मनोबल विशेष द न्यूज रिभ्यु।